सुर्खेतमा घट्यो यस्तो घटना। हेर्दा हेर्दै अटो सवारी खोलामा। दर्शकबिन, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका वार्ड नम्बर 4 बाखोर स्थित खाराखोली भन्ने ठाउँमा एउटा अटो दुर्घटना हुन पुगेको छ। अनि सवारीहरू लिने भनेर आएको अटो अचानक मोड्न खोज्दा ब्रेक नलागेर दुर्घटना हुन पुगेको हो। अनि सडकभन्दा बाहिर झन्डै 10 मिटर तल झरेको छ। अनि यो खोलामा अनि अटो झर्न पुगेको छ। यसबाट सवारी साधन क्षति भए तापनि तर मानवीय क्षति भने कुनै पनि भएको छैन। सवारी साधन दुर्घटना भइसकेपछि स्थानीय व्यक्तिहरूले त्यसलाई उद्धार कार्यको लागि सबैजनाले एक आपसमा सहयोग गर्दै अगाडि बढिरहनु भएको हामीले यहाँनिर देख्दछौँ। स्थानीय व्यक्तिहरूले चाहिँ त्यसलाई निकाल्नको लागि अनि कोसिसहरू गरिरहनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि साथमा अनि त्यहाँनिर त्यसलाई उद्धार गर्नको लागि, अटोलाई उद्धार गर्नको लागि अनि डोजर पनि मगाइएको छ र डोजरद्वारा त्यसलाई उद्धार गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर अगाडि बढिरहेको छ। तपाईँहरू भिडियोमा हेर्दै जानुहोस्।
ल अब समाचार।
त दर्शकबिनहरू, तपाईँ हामीले देखिरहेका छौँ यहाँनिर डोजरको सहायता लिएर अटोलाई माथि निकाल्ने कुराहरूको प्रयास जारी भइरहेको छ। यहाँनिर तपाईँ हामी सबैजनाले प्रत्यक्ष देख्न चाहन्छौँ। त दर्शकबिनहरू, यदि तपाईँहरू यस्तै यस्तै सत्य तथ्य खबरहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनुहोला। हामी यहाँनिर हेरिरहेका छौँ, यहाँनिर तलबाट अनि त्यो डोरीहरू बाँध्ने क्रमहरू जारी भइरहेको छ। अनि डोरी बाँधिएको लगत्तै यहाँनिर हामीले यसलाई तान्न सुरु भइसकेको छ। अनि हामीले हेर्न सक्छौँ डोजरले चाहिँ यहाँनिर तान्दै हुनुहुन्छ। अनि यसलाई फाइनल्ली हामी यसलाई बाहिर निकाल्ने उद्धार कार्यको लागि यहाँनिर काम सुरु भइसकेको छ, हामी हेर्न सक्छौँ। फाइनल्ली दर्शकबिनहरू, यहाँनिर अटो रिक्सा अथवा अटो सवारी साधनलाई चाहिँ बाहिर निकालेर उद्धार कार्य भएको छ। अनि यहाँनिर अटोमा तपाईँहरू देख्न सक्नुहुन्छ, अटोमा चाहिँ विभिन्न क्षतिहरू हुन पुगेको छ। अगाडि यहाँनिर सिसाहरू फुटेको छ र यसै गरी टायरहरू पनि पङ्चर भएको छ।
आउनुहोस्, हामी सवारी चालकसँग हामी केही छोटो कुराकानी गर्नेछौँ कि दुर्घटना कसरी हुन पुगेको हो भनेर। हजुर, यो गाडी यसको मालिक तपाईँ हुनुहुन्छ होइन?
हजुर।
यो कसरी एक्सिडेन्ट भयो दाइ, भनिदिनु न एकचोटि।
यो म घुमाउन लागेको थिएँ, मोड्न लागेको थिएँ।
हजुर।
मोड्दाखेरि ब्रेक लागेन कि खै, ढुङ्गो लाग्यो अगाडि टायरमा, अनि ब्रेक लागेन।
हजुर। ए, तपाईँलाई चोट लाग्यो?
खासै चोट लागेन मलाई।
ए, तपाईँ कसरी बच्न सफल हुनुभयो त?
म चाहिँ तलै ढिको मुनिमै गएको थिएँ कि अब अटोसँग।
तपाईँ हाम फाल्नुभयो?
खासै केही भएन। भएन, केही हाम फालिएन।
त्यसैसँग जानुभयो तलै?
हजुर, तलै।
दर्शकवृन्द, हामीले सुनेका छौँ, हामीले यहाँनिर प्रत्यक्ष कुराकानी गऱ्यौँ सवारी चालकसँग र सवारी चालकको कुरा सुन्दा यहाँनिर दुर्घटना चाहिँ अचानक ब्रेक नलागेको कारणले दुर्घटना हुन पुगेको भन्ने कुरा बताउनु भएको छ। म यहाँहरू सबैलाई के जानकारी गराउन चाहन्छु भने हामी सबैजनाले ट्राफिक नियमको पालना गरौँ र हामी आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। हुन्छ, यस्तै यस्तै सत्य तथ्य कुराहरू हेर्नको लागि, भिडियोहरू हेर्नको लागि, समाचारहरू बुझ्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर गरिदिनु होला। हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई।